अब तपाईले नयाँ तरिकाबाट अहिले चाहिँ लाइसेन्सको लागि कुनै पनि तपाईले ड्राइभिङ लाइसेन्सको लागि फारम भर्न चाहनुहुन्छ, तपाईले धेरै फर्म नभरिकन आफ्नो परिचय पत्रबाट भने एउटा नयाँ नियम अहिले नयाँ साइट रहेको छ, पहिलाको साइटबाट हुँदैन है, त्यो DOTM। तपाईले आफ्नो मोबाइलको क्रोममा जानुहोला अथवा यहाँनिर कम्प्युटरमा सजिलो हुन्छ, म कम्प्युटरमा छु। मोबाइलको क्रोम ब्राउजर अन गरेर त्यही सेम तरिका तपाईले यहाँनिर के लेख्नु भन्दाखेरि तपाईले ED हैन, अनि त्यसपछि LVRS Bagmati. अब यहाँ तपाईको कोशी हो भने कोशी, तपाईको यसमा चाहिँ प्रोभिन्स अनुसार तपाईले पछाडि लेख्नु होला। अब म चाहिँ बागमती हो, EDLVRS, अब तपाईको के हो बागमती हो कि त्यो पछाडि आफ्नो प्रोभिन्सको नाम, प्रदेशको नाम लेखेर यसलाई मैले इन्टर गरिदिन्छु। यसपछि तपाईले सर्च गर्नुहोला, यहाँनिर ASB Nepal Bagmati Pradesh public service government भनेर आएको छ। यस्तो साइट आउँछ। तपाईले यहाँनिर बागमतीको साथा जस्तै तपाईले चाहिँ कोशी लेख्नुभयो अरे, जस्तै यहाँनिर कोशी लेख्नुभयो भने कोशी कहाँ आउँछ, ए तपाईले यसरी गर्नुहोला। अहिले म बागमती लेखिदिन्छु। बागमती लेखेपछि यहाँनिर म आएँ, यहाँनिर तपाईँको पब्लिक सर्भिस भनेर आएको छ, electronic diversity licence vehicles registration system भनेको छ। अब हामीले रजिस्टर सिस्टम होइन, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स यतापट्टिमा हामीले टच गरिदिनु होला, यहाँनिर कन्टिन्यू गरिदिनु होला। अब तपाईँले यहाँनिर इन्ट्री गरिसकेपछि जस्तै तपाईँले चाहिँ यहाँनिर पब्लिक सर्भिसहरूमा इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्समा टच गरिदिनु होला यतापट्टि होइन। तपाईँले चाहिँ बिहान बेलुका यसो हेर्नु होला, कहिलेकाहीँ चाहिँ इरर भनेर देखाउँछ। A national ID is compulsory for driving licence. अहिले चाहिँ हामीले अब त्यो सबै कुराहरू भरिराख्नु पर्दैन, तपाईँको लाइसेन्सबाट भन्छ। न्यू लाइसेन्समा यहाँनिर तपाईँले टिक लगाइदिनु होला। फेरि म ब्याक गरेर देखाइदिन्छु। यहाँनिर तपाईँले अरू लाइसेन्स थप्ने, जस्तै बाइकको छ होइन, तपाईँले कारको थप्ने यो एड क्याटेगोरी हो। रिन्यू लाइसेन्सको लागि यहाँ जाने हो। Licence copy, driving licence detail हेर्नको लागि यहाँ, लाइसेन्स ट्र्याकिङ यहाँ। अहिले त हाम्रो नयाँ लाइसेन्स बनाउनुको लागि न्यू लाइसेन्समा जानु होला। Scan the QR code from नागरिक एपबाट पनि गर्न मिल्यो हामीले। जुन नागरिक एपमा हाम्रो क्युआर कोड हुन्छ नि, तपाईँले यहाँ थिच्ने अनि मोबाइलमा हाम्रो क्युआर खोल्छ, अनि त्यो नागरिक एपको क्युआर हुन्छ नि, त्यो हाम्रो नागरिक एप परिचय पत्रको मुनि, त्यहाँबाट गर्दा पनि भयो। अथवा यहाँ use national ID number to begin the driving licence registration छ। If you have a foreigner use passport number. अब हामी फरेनर त होइन, यो बिचमा तपाईँसँग लाइसेन्स बनाउनुको लागि यदि तपाईँसँग राष्ट्रिय परिचय पत्रको नम्बर छ भने यहाँ जानु होला, यहाँ बिचमा जाने हो। र यहाँनिर नेसनल आइडी भेरिफिकेसन भनेको छ, फुल नेम दिनु होला तपाईँले। हेर्नुहोस् है यहाँनिर जुन तपाईँको नागरिकतामा भएको इङ्ग्लिसबाट। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर राखिदिनु होला यहाँनिर। अब राष्ट्रिय परिचय पत्र नम्बर कसरी गर्ने, तपाईँले हराउनु भएको छ भने यहाँ क्रोममा आएर फाइन्ड लेख्नु होला, फाइन्ड नेसनल आइडी कार्डमा गएर यहाँनिर तपाईँले यहाँ डाउनलोड ENNID यो लिङ्क पनि राखिदिउँ होला। यहाँनिर आफ्नो अब तपाईँको बायोमेट्रिक फर्मको तपाईँको दर्ता नम्बर छैन भने तपाईँले आफ्नो नेपाल हेर्न सक्नुहुनेछ कसरी रहेको छ। यहाँनिर आइडी फर्मेट भनेर माथि रहेको छ, कतिवटा नम्बर हुन्छ। अनि त्यसपछि यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्रको इमेज हुन्छ नि, तपाईँको फोटो राम्रोसँग खिचेर त्यसलाई 1 MB भन्दा मुनि बनाउनु होला। त्यसलाई JPG अनि तपाईँको चाहिँ PNG फर्मेटमा तपाईँको यहाँनिर चाहिन्छ होइन। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले रिसाइज गर्नु होला है, जुन पाए त्यही चाहिँ तपाईँको जाँदैन। जस्तो तपाईँले यहाँनिर क्रोममा गएर रिसाइज इमेज भनेर सर्च गर्नु होला। यहाँ विभिन्न इमेज फ्री तपाईँको साइटहरू हुन्छ, यहाँनिर चुज इमेजमा गएर तपाईँले त्यसलाई घटाउनु होला। म यहाँनिर चाहिँ राखिदिन गइरहेको छु, मैले राख्दै यहाँनिर परिचय पत्र। अब यहाँनिर मोबाइल नम्बर राख्नु होला, जुन मोबाइल नम्बरबाट तपाईँले परिचय पत्रको फर्म भर्नुभएको थियो र तपाईँले यहाँनिर इमेल राखिदिनु पर्ने हुन्छ। अब मैले यहाँनिर मोबाइल नम्बर अनि परिचय पत्र अपलोड गरेर इमेल पनि राखेको छु, परिचय पत्र नम्बर पनि राखिदिइसकेको छु र तपाईँले यहाँनिर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू भइरहेको छ तपाईँको चाहिँ एकैछिन कुरो। अब यहाँनिर मैले ओटिपी कोड राखिदिइसकेको छु, त्यसपछि भेरिफाई ओटिपीमा टच गर्नुहोला र यहाँनिर तपाईँको राष्ट्रिय परिचय पत्रको फोटो आउँछ, हेर्न सक्नुहुन्छ है। यहाँ नेपाली र इङ्ग्लिसबाट डेट छ, तपाईँको नाम छ, राष्ट्रिय परिचय पत्र नम्बर छ। यहाँनिर मुनि हेर्दाखेरि तपाईँले यहाँनिर चाहिँ आफ्नो नाम, सिटिजनसिप नम्बर भेट्न सक्नुहुन्छ। तपाईँले डेट अफ बर्थ आफै यहाँ लेखेको भेट्नुहुन्छ, जेन्डर अघि हामीले यहाँ लेखेको छौँ। अब यहाँनिर तपाईँले जेनरल डिटेलमा चाहिँ इन्टर पासपोर्ट नम्बर भनेको चाहिँ यहाँनिर हामीले पासपोर्ट नम्बर हाल्नु पर्दैन। सिटिजनसिप फोटो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ होइन सबै कुरा राखिसकेपछि पर्सनल डिटेल चाहिँ आफै नै आउँछ, name, citizenship number, date of birth चाहिँ तपाईँले अगाडि राखेको त्यो परिचय पत्रबाटै आउँछ।
र पासपोर्ट नम्बर छैन भने नहाल्नु होला। त्यसपछि यहाँनिर सिटिजनसिपको अगाडि र पछाडिको फोटो खिचेर त्यसलाई जोइन गर्नु होला। पिक्चर ल्याब, पिक्चर आर्टबाट केबाट हुन्छ र त्यसलाई 1 MB भन्दा मुनि बनाउनु होला। तपाईँले क्रोममा गएर रिसाइज फोटो भनेर यहाँनिर मैले चाहिँ बनाएको छु। तपाईँले यहाँनिर मैले अपलोड गरिदिइसकेको छु, तपाईँले अपलोड गर्नुहोला। र त्यसपछि अलिकति मुनि आएर पर्मानेन्ट एड्रेस भनेको तपाईँको नागरिकता अनुसारको एड्रेस त्यो अटोमेटिक नै यहाँ आउँछ, तपाईँले भर्नु पर्दैन। यही चाहिँ सुविधा हो परिचय पत्रबाट। तर अहिले कहाँ बस्दै हुनुहुन्छ, अब यहाँ प्रोभिन्स चाहिँ हाम्रो बागमती हो। त्यो अब अहिले बसेको ठाउँ र तपाईँको नागरिकताको ठाउँ एउटै हो भने यहाँ टेम्पोररी सेम एज पर्मानेन्ट एड्रेसमा टिक लाउनु हो भने यहाँ मुनि अटोमेटिक भरिन्छ माथिकै ठेगाना। तर हामीले यहाँनिर हाम्रो ठाउँ झापा हो, तर अहिले काठमाडौँबाट लाइसेन्स निकाल्न खोजेको कारणले गर्दाखेरि बागमती प्रोभिन्स, डिस्ट्रिक्ट चाहिँ हाम्रो काठमाडौँ, म्युनिसिपालिटी अब टोखा होइन, अब यहाँनिर चन्द्रगिरी के हो छ, अब यहाँनिर काठमाडौँ नगरपालिका के छ, अब हेरौँ है। यहाँनिर मैले यहाँनिर चाहिँ टोखा राख्दै वडा नम्बर कति हो त्यो पनि यहाँनिर राखिदिनु होला। टोल स्ट्रिट कहाँ बस्नुहुन्छ तपाईँ, मैले यहाँनिर टोल स्ट्रिट राख्दै मैले चाहिँ त्यो ठाउँको नाम तपाईँको चाहिँ नम्बर आउँछ, इमेल राखिदिनु होला तपाईँले यहाँनिर चाहिँ नराख्दा पनि हुन्छ। त्यसपछि सबमिट एप्लिकेसन गरिदिनु होला। अब त्यसपछि यहाँनिर तपाईँले सबमिट एप्लिकेसनमा गरिदिनु भइसकेपछि अब हामी स्टेप 1 सकिन आँटे, इन प्रोग्रेसमै छौँ है। तपाईँको मोटरसाइकलको लिने कि कारको लिने कि क्याटेगोरी यहाँ ए C1 C2 छ नि, जस्तै यहाँनिर एमा के पर्छ, मोटरसाइकल, स्कुटर, मोपेड पर्छ। बीमा कार, जिप। मैले एमा टच गरेँ होइन, मोटरसाइकल, स्कुटर, मोपेडमा। सबमिट एप्लिकेसनमा तपाईँले यहाँनिर चाहिँ टच गरिदिनु पर्ने हुन्छ। सबमिट एप्लिकेसनमा टच गर्ने बित्तिकै हाम्रो यहाँनिर सबमिट भइरहेको छ। हामी एकैछिन वेट गरौँ, सबमिटिङ भइरहेको छ। अब सबमिट गरिसकेपछि यहाँनिर यो एप्लिकेसन सबमिटेड, यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। तपाईँले ऊ डाउनलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको चाहिँ। सो अब यहाँनिर डाउनलोड, अब यहाँनिर हाम्रो टेल अस मोर भनेको छ होइन। अब त्यसपछि proceed to select doctor for medical भनेको छ। अब हाम्रो मेडिकल, हामी यहाँनिर मेडिकलमा छौँ, इन प्रोग्रेसमा छौँ, मेडिकलमा जाउँ। अब मेडिकलमा भनेको यहाँनिर हाम्रो थुप्रै मेडिकलहरू आएको छ है। एप्लिकेसन नम्बर यसलाई तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। सेलेक्ट डक्टर मोबाइल, अब यहाँनिर दिनेश शाह डक्टरको नाम, ए तपाईँको चौराजरी, यहाँनिर तपाईँले कुन ठाउँ तपाईँको चाहिँ नजिक पर्छ है, बर्दिवास, ललितपुर होइन, ललितपुर तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। अब यहाँनिर तपाईँले स्टेप 2मा म धेरैचोटि झुक्केँ होइन, मैले आफैले भर्दाखेरि पनि यो डक्टरको नाम हामीले सेलेक्ट गर्न मिल्दैन रहेछ क्या। तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ दिएको डक्टर तपाईँको छेउमा कुन डक्टर पर्छ, यहाँ तपाईँले जिल्ला अल डिस्ट्रिक्ट छ नि, यो जिल्लामा तपाईँले आफ्नो जिल्ला राख्न पनि सक्नुहुन्छ। तपाईँको यहाँनिर एप्लिकेसन नम्बर पनि छ, तपाईँको छेउमा कुन डक्टर तपाईँले भेट्नुहुन्छ, यहाँ डक्टरको नामहरू छ, फोन नम्बर टिपेर त्यो डक्टरकोमा गएर आँखा चेक गर्नु होला। 150 रुपियाँ लाग्छ। जुन हामीले अगाडि फर्म डाउनलोड गरेको थियौँ नि, त्यो फर्म चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। त्यो जुन हामीले चाहिँ क्याटेगोरी सेलेक्ट गरेर फर्म डाउनलोड गरेको थियौँ, त्यो डाउनलोड गरेको फर्म लगेर तपाईँले आँखा चेक गराउनु होला र उनीहरूले आँखा ठिक छ भनेर ओके भइसकेपछि यो हाम्रो मेडिकल ओके हुन्छ, कम्प्लिट हुन्छ। अनि मात्र अफिस अप्रुभलमा हामी जान्छौँ, कताको अफिस सेलेक्ट गर्ने, झापा, मोरङ, काठमाडौँ है, नत्र हुँदैन। यो मेडिकल 2 को 2मै बस्छ, तपाईँले बुझ्नुभयो नि। सुरुमा आफैले जानेर तपाईँले छेउमा हेर्नु होला, डक्टर गएर आँखा चेक गराउनु होला, एप्लिकेसन डाउनलोड गरेको फर्म लग्नु होला है त। त्यहाँनिर एप्लिकेसनमा क्युआर भेट्नुहुन्छ, त्यो क्युआरमा तपाईँले स्क्यान गर्नुभयो भने हाम्रो प्रोसेस कहाँ पुग्यो त, 2मा 3मा त्यहाँ पनि देखाउँछ तपाईँलाई है। अब तपाईँले चाहिँ आँखा चेक गराइसक्नु भइसकेपछि तपाईँको डक्टरको नम्बर टिपेर तपाईँले चाहिँ 175 रुपियाँ तिर्नुपर्ने हुन्छ। यहाँ बिल पनि रहेको छ तपाईँको। त्यहाँनिर तपाईँलाई पाइ परे नजिक तपाईँको अब यहाँनिर काठमाडौँको कुरा गर्ने हो भने गोपीकृष्ण हल पछाडि छ, अनि एउटा विभिन्न ठाउँमा छ, एकान्त कुनातिर छ, विभिन्न ठाउँमा छ। तपाईँले आफ्नो आँखा चेक गराउनु होला त्यहाँ गएर तपाईँले बिल तिरेर। यो तपाईँले डाउनलोड गर्ने तरिका मैले अगाडि भनेको छु। योलाई प्रिन्ट गरेर यो तपाईँले बिल तपाईँले तिर्नुपर्ने हुन्छ र तपाईँको आँखा चेक गरिसकेपछि यहाँनिर ब्लड ग्रुप राखिदिन्छ। अब यहाँ क्युआर हुन्छ, हेर्नुहोस् है तपाईँको। अब यो क्युआरमा तपाईँको कहाँ पुग्यो त लाइसेन्सको प्रोसेस। अब गाह्रो छ अहिले लाइसेन्स बनाउनु, लाइसेन्सको फर्म भर्नको लागि। यसको लागि तपाईँले मोबाइलको क्युआर खोल्छु म र यहाँनिर मैले यसलाई क्युआरले यसरी क्युआर गरिदिन्छु र यहाँनिर हाम्रो एउटा तपाईँको चाहिँ साइट आउँछ। यहाँनिर गो टु वेबसाइट भनेर आएको छ। हाम्रो लाइसेन्सको साइटमा हामीलाई पठाइदिन्छ। हाम्रो एप्लिकेसन 1 पनि भइसक्यो, नागरिकता राष्ट्रिय परिचय पत्रको नम्बर हालेर हामीले गरेको थियो, मेडिकल पनि भयो, अफिस एप्रुभ पनि भइसक्यो। अब अफिस एप्रुभ हुनलाई अब एउटा एउटा एप्रुभ हुन्छ, 2 दिनमा 1 दिनमा लामो छ है। पहिला भनेको एकै दिनमा लाइसेन्सको फर्म भर्ने नि त, अहिले चाहिँ 4-5 दिन हप्तै दिनै लाग्छ, नजान्नेलाई त झन् महिनौ लाग्छ। अफिस एप्रुभ भयो। अब आँखा तपाईँले देखाइसकेको 2-4 दिनपछि यहाँ आउनुभयो भने अफिस एप्रुभ भनेर देखाउँछ। यो एप्लिकेसन आइडी यिनीहरूलाई तपाईँले चाहिँ के गर्नु होला, स्क्रिनसट गर्नु होला। यो अफिस नेम कहाँ जाने हो। तर तपाईँले ट्रायल दिनुभन्दा अगाडि हेर्नुहोस् त, यहाँनिर एक्जाम रिटर्न छ, फी तिर्नुपर्ने हुन्छ। अब तपाईँले 1000 रुपियाँ एक्जाम रिटर्न गर्नुभन्दा अगाडि, तपाईँको लिखित परीक्षाभन्दा अगाडि तपाईँले फी तिर्नुपर्ने हुन्छ। अनि ट्रायलको पनि फी तिर्ने हो, ट्रायल पास गर्नुभयो भने। आँखा चेक गरिसकेपछि अब हाम्रो एक एप्लिकेसन फी चाहिन्छ। अब यो अलिकति मुनि जानु होला, भिडियोलाई अगाडि पछाडि गएर हेर्नु होला बुझ्नु भएन भने। अब यहाँनिर एक क्याटेगोरी हाम्रो बागमतीको लागि हो, हामीले यहाँनिर चाहिँ भरेको 1000 रुपियाँ लाग्ने रहेछ। तपाईँको ट्रायल दिनुभन्दा अगाडि, तपाईँको लिखित परीक्षा दिनुभन्दा अगाडि यहाँनिर पे now अथवा भेरिफाई पेमेन्टमा जानु होला। तपाईँले चाहिँ पे नाउमा गएर तपाईँले पैसा पनि तिर्न सक्नुहुन्छ, यहाँनिर तिर्नु होला है। भुक्तानी कर्तव्य भौचार सबै यहाँनिर आएको छ है। तपाईँले नेपाल पे। अब तपाईँले चाहिँ आँखा चेक गरिसकेपछि अघि मैले भनिसकेको छु, तपाईँको चाहिँ अफिस एप्रुभल हुन्छ। यहाँनिर तपाईँले चाहिँ 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। पेमा नाउमा गएर मैले अघि भनिसकेको छु। तर तपाईँको चाहिँ यो चाहिँ तपाईँले 12-11 बजेभन्दा अगाडि बिहानै गर्नुपर्ने रहेछ। यहाँनिर तपाईँलाई चाहिँ कहिले पे गर्नुपर्छ, यहाँनिर एप्लिकेसन फी भनेको छ अगस्त 16मा। आज हाम्रो यो चाहिँ मिस भयो। अब तपाईँले 3 बजेभन्दा अगाडि पे गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ यो एक्जाम फी। र यो पे गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ रिटर्न एक्जामको डेट तपाईँले बुक गर्नुपर्ने हुन्छ है। ध्यान दिएर हेर्नु त, यो अलिक गाह्रो भएको छ अहिले। रिटर्न एक्जामको बुक डेट गर्नुपर्ने हुन्छ। अब यो तपाईँको चाहिँ यो साइटमा आउनको लागि अघि मैले देखाएको भाउचरमा स्क्यान गर्नुभयो भने यो साइटमा तपाईँ आउनुपर्ने हुन्छ। घरिघरि तपाईँले मोबाइल नम्बर ओटिपी राखेर फेरि पनि त्यो पुरानो साइटमा जानु पर्दैन। यो रिटर्न एक्जाम तपाईँले दिनुहोला त्यो डेटमा, त्यसपछि तपाईँले ट्रायलको लागि बोलाउँछ। तपाईँले त्यो सबै एउटा एउटा डेट तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र लाइसेन्स फी फेरि पनि तपाईँले ट्रायल पास गर्नुभयो भने लाइसेन्स फी तपाईँले तिर्नुपर्ने हुन्छ। अहिले 3000 बनाएको छ, 10 वर्षको हुन्छ र तपाईँले चाहिँ लाइसेन्स तपाईँलाई हातमा दिन्छ उनीहरूले। यस्तो प्रकारको अहिले चाहिँ तपाईँको चाहिँ लामो तपाईँको चाहिँ प्रक्रिया राखिदिएको छ। एक स्टेप गरेपछि टु स्टेप मेडिकल, मेडिकल गरेपछि अफिस एप्रुभल। अहिले हामी अफिस एप्रुभलमा छौँ। त्यसपछि अफिस एप्रुभलमा पैसा तिर्ने 1000 रुपियाँ, त्यसपछि तपाईँको रिटर्न एक्जाम दिने, ट्रायल दिने, यसरी तपाईँको चाहिँ हुन्छ। ट्रायलको लागि डेट छुट्टै हामीले यहाँनिर बुक गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ।